जय नेपाल। माइजोङमा गाउँपालिकाको यो पर्यटकीय गन्तव्य थुम्केरानीमा हामी छौँ। पर्यटकीय दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण पोइन्ट हो। जस्तै हामी बोर्डर, हामी मिनी मुस्ताङ पनि भनेर भन्छौँ, जौबारी मेघमा जाने एउटा ट्रान्जिट पोइन्टको रूपमा यसलाई विकास गर्नु अत्यन्तै जरुरी छ। सँगैमा यहाँ पाउने जडीबुटीहरू जस्तै हामी केस्रो खेतीको कुरा गर्छौँ अथवा चिरेतोको कुरा छ, अन्य कुराहरू छन्। कृषिका कुराहरूमा आलुको सम्भावना अत्यन्त छ, लगायतका अन्य कृषिजन्य उत्पादनहरू पनि यहाँ हुन सक्छन्। सँगैमा तपाईँको दुग्ध कृषकहरू पनि थुप्रै छन्, तर धेरै समस्याहरू पनि छन्। तर ती समस्याहरूलाई समाधान गर्दै अवसरमा बदल्नु पर्नेछ। यहाँ हिउँ खेल्ने थुप्रै पर्यटकहरू आउने गर्थे, तर अहिले जलवायु परिवर्तनका कारणले गर्दाखेरि यहाँ पनि असर देखिन थालेको छ। पानी समयमा नपर्ने जस्ता समस्याहरू पनि देखिएको छ। त्यसैले गर्दाखेरि यसको विकासमा दिगो विकासलाई अगाडि बढाउनु पनि पर्नेछ। विगत 2074को स्थानीय सरकारले थुप्रै कामहरू पनि यसमा गरेका छन्। अहिलेका वर्तमान सरकार, स्थानीय तहको सरकारले पनि यसमा काम गरिरहेको छ। तर यतिले मात्र पर्याप्त भएको छैन। सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै सरकारको साझेदारीमा यसलाई विकास गर्नु आजको आवश्यकता हो।